पुरस्कार तथा समापन सत्रमा म्याग्दे गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन स्वागत व्यक्त गर्न चाहन्छु। स्थानीय तहको स्थापना दिवस मनाउँदै गर्दा 2072 सालमा संविधान जारी भए सँगसँगै स्थानीय तह 2073 सालको फाउनको 27 गते राजपत्र प्रकाशन भएर 753वटा स्थानीय तहहरू स्थापना भएका छन्। संविधानको भावनाले अधिकारमा आधारित अवधारणाका कुरा भए, आर्थिक सामाजिक रूपान्तरणका कुरा भए, सामाजिक न्याय, सामाजिक समावेशीकरण, नागरिक केन्द्रित शासन, सुशासन लगायत कार्यविस्तीकरणका 355वटा कामहरू भए, स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई दिएका अधिकारका विषय भए र संविधानको अनुसूची 8 र 9 भित्र रहेर स्थानीय तहले आफैले बनाएका कानुन र क्षेत्राधिकार भित्र रहेर स्थानीय तहहरूले विकास निर्माण, सेवा प्रवाह र दैनिक कार्य सञ्चालन भइरहेको विषय छँदैछ। त्यो सँगसँगै करिब 9 वर्षको दौरानमा म्याग्दे गाउँपालिकाले के के गर्यो भन्ने विषयमा थोरै मैले यो आज चाहिँ स्थापना दिवसको विषयमा जानकारी पनि अनुरोध गर्न चाहन्छु। पहिलो त गाउँपालिकाले हालसम्म ऐन नियम कार्यविधि गरेर करिब 130वटा कानुन निर्माण गरिसकेका छ। लिजा एफआरएमा तनहुँ जिल्ला लगायत गण्डकी प्रदेशमा उत्कृष्ट हुन सकेको छ। बेरोजु असाध्यै शून्य अवस्थामा रहेको छ। कार्य सम्पादन मूल्याङ्कनमा यो वर्षकोमा पनि गाउँपालिका चाहिँ तनहुँमै प्रथम स्थान हासिल भएको छ। गाउँपालिकाको प्रशासकीय भवन, वडा 7वटा वडा कार्यालय, थर्पु अस्पताल लगायत स्वास्थ्य चौकी भवन संरचनाहरू सबै निर्माण भएका छन्। वडा कार्यालयमा सडक सञ्जालले जोडिएको छ। आवधिक योजना लगायत मध्यकालीन खर्च संरचना, सडक परियोजना आदिहरू सबै निर्माण भइसकेको छ। कर्मचारी व्यवस्थापनसित सम्बन्धित ओएनएम पनि गाउँपालिकाले सम्पन्न गरी प्रदेशमा पद दर्ताको लागि पठाइसकेको अवस्था छ। बालश्रम मुक्त गाउँपालिका घोषणा भइसकेको छ। बालमैत्री गाउँपालिका घोषणा गर्ने र कार्यथालनी गरेको अवस्था छ। एकीकृत घुम्ती शिविरबाट फोहोर व्यवस्थापन सङ्कलन भइसकेको छ। लोकप्रिय कार्यक्रमतर्फ सामुदायिक विद्यालयलाई बस खरिद अनुदान, दुधमा अनुदान, आलु बिउ खरिद अनुदान, गोठ सुधार अनुदान, हाटे ट्र्याक्टर कुटानी पिसानी मेसिन आदि अनुदान, अध्यक्षसँग सुत्केरी कार्यक्रम, उपाध्यक्षसँग विद्युत तथा ग र घ वर्गका अपाङ्ग कार्यक्रम, असाध्य रोग आर्थिक सहायता, लिफ्टिङ खानेपानी आयोजना लगायत 48वटा घर, विपन्नका 48वटा घर गत वर्ष 16, यो वर्ष 32वटा घर, 48वटा घर चाहिँ गाउँपालिकाले सङ्घीय सरकारको साझेदारीसहित विपन्न घर निर्माण गरेको छ। मनसुनजन्य विपदका घरमध्ये 37वटा घरमध्ये 9वटा घर सम्पन्न भएर बाँकी क्रमागत रूपमा सङ्घीय सरकार र गाउँपालिका सहायतामा भएको छ। स्थानीय भूउपयोग परिषद गठन सँगसँगै भूमि वर्गीकरण समयमै पहिलो सम्पन्न गरेका छ। गाउँपालिकाले आफ्नै खरिदमा एक थान एम्बुलेन्स, सूर्य नेपालबाट एक थान स्वास्थ्यजन्य एम्बुलेन्स र कृषि एम्बुलेन्स एक थान गरी 3वटा एम्बुलेन्स सञ्चालनमा रहेका छन् र 70 वर्ष माथिका वृद्धलाई ओसार पसार, सुत्केरीलाई ओसार पसार निःशुल्क लगायत कृषकहरूको फसलहरू ओसार पसारमा चाहिँ गाउँपालिका अगाडि बढेको छ। दसैँ अस्पतालमा चाहिँ डाक्टर निजी स्रोतबाट करार गरेर अगाडि बढेको छ। लगायतका कामहरू, खरको छाना विस्थापन लगायतका कामदेखि लिएर निःशुल्क जग्गा प्राप्ति, जग्गा भोगाधिकारका काम लगायत यावत कुराहरू मजदुर सञ्चितको सञ्चालन कार्यविधिसँगै करिब यो वर्ष 100 जना मजदुरलाई चाहिँ मजदुर सञ्चित कोष कार्यक्रम मार्फत अगाडि बढाउने र सामाजिक सुरक्षा कोषमा अगाडि बढेको अवस्था छ। अन्तरपालिका समन्वय अन्तर्गत शुक्ला गण्डकी नगरपालिकासँग साझेदारीमा एउटा पुल दुईटा पालिकाको आधा आधा गरेर अहिले तटबन्ध निर्माण कामहरू भएका छन्। सङ्घ प्रदेशको समपूरक र विशेष अनुदानबाट विभिन्न पूर्वाधार लगायतका कामहरू सम्पन्न भएको छ। यति हुँदाहुँदै पनि गाउँपालिकामा केही समस्या चुनौती छन्। आन्तरिक स्रोत र लक्ष्यअनुसार उठाउन दायरा विस्तार गर्न अझै सकिया छैन। युवा पलायन रोक्न, स्वरोजगार नियन्त्रणमा समस्या छ। अझै बढी सुशासन कायम गर्नुपर्ने अवस्था छ र तीन तहको सरकारबीचको प्रभावकारी समन्वय कायम गर्दै जोखिम र चुनौतीहरूलाई समाधान गर्दै समृद्ध म्याग्दे बनाउने विषयमा श्रद्धेय अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण कार्यपालिका टिम अगाडि बढिरहेको अवस्था रहेको अनुरोध गर्दै थप विकासको लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट थप सहयोगको अपेक्षासहित आजको कार्यक्रममा पूर्ण रूपमा सफलताको शुभकामनासहित श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत आदरणीय।